हिजो हामीले ब्रेस्ट फिडिङका बारेमा पढिसकेका छौँ। मैले क्वेसन सल्भिङ गराउँदाखेरि पनि तपाईँहरूलाई पढाइदिएको छु। ब्रेस्ट फिडिङ र पोजिसन एन्ड एट्याचमेन्ट सबैको बारेमा पढिसक्यौँ। आज एउटा अर्को इम्पोर्टेन्ट टपिक है, आज एउटा अर्को इम्पोर्टेन्ट टपिक के अरे बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभ भनेर एउटा टपिक छ हैन। Baby friendly hospital initiative, यसलाई भन्छ बीएफएचआई, baby friendly hospital initiative BFHI। यो प्रोग्राम कसले त? यो प्रोग्राम युनिसेफले, कसले? युनिसेफले 1991 मा ल्यायो यो प्रोग्राम। Its program launched by UNICEF. कसले लन्च गर्यो त? युनिसेफले लन्च गर्यो। कहिले त? 1991 मा। यो प्रोग्राम खास रिलेटेड केसँग छ त? ब्रेस्ट फिडिङसँग हैन। यसले के गर्छ त? ब्रेस्ट फिडिङलाई प्रमोट गर्ने, जस्तै 6 महिनासम्म बच्चालाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने, 6 महिना पछाडिको जुन 2 वर्षको समय छ यो समयमा ब्रेस्ट फिडिङको साथसाथ हामीले कम्प्लिमेन्ट्री फुड पनि बच्चालाई के गर्नुपर्छ, खुवाउनु पर्छ भन्ने अवधारणाको साथ यो प्रोग्राम विश्वभरिमा के भएको त? अप्लाई भएको। यो प्रोग्रामको थोरै तपाईँले इन्ट्रोडक्सन लेख्दाखेरि यसको इन्ट्रोडक्सनमा के लेख्नु, the baby friendly hospital initiatives, baby friendly के अरे hospital initiative seek to provide mother and baby with a good start for के? Start for breast feeding, good start for breast feeding, increasing the likelihood that babies will be breastfeed exclusively for the कति month? For the first 6 month. कि बच्चालाई पहिलो कति मन्थसम्म हामीले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनु पर्छ त? पहिलो 6 महिनासम्म बच्चालाई मात्र आमाको दुध खुवाउनु भनेको त्यही के हो? एक्सक्लुसिभ ब्रेस्ट फिडिङ। त्यही के हो? एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हो हैन, first 6 month. And then given appropriate complementary food while Breast feeding continue for 2 year, 2 year or beyond। यो भन्न खोजेको के हो खासमा? यो यति मैले लामो यसको डेफिनेसन कम्प्लिट लेख्दै तपाईँहरूलाई कहिले काहीँ 2 मार्कमा सोध्न सक्छ कि बच्चालाई कति महिना, 6 मन्थ, 6 महिनासम्म मन्थसम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने, साथै 6 महिना पछाडि अन्त पछि breast feeding plus complementary foods, complementary food कम्तीमा कति वर्ष? कम्तीमा 2 वर्षसम्म वा माथि, 2 वर्षभन्दा माथि वा 2 वर्षसम्म हामीले ब्रेस्ट फिडिङ वा कम्प्लिमेन्ट्री जुन फुड खुवाउँछ त यसैलाई नि के भन्छ त बेबी के अरे, यसैलाई के भन्छ त बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभ। यसलाई के भन्छ? बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभ है। यो कसको प्रोग्राम हो त? युनिसेफको प्रोग्राम हो, जुन 1991 मा के गर्यो त युनिसेफले यसलाई लन्च गर्यो। ओके, अब जुन बेबी फ्रेन्डली इनिसिएटिभ जुन प्रोग्राम हस्पिटल प्रोग्राम छ, यसमा ब्रेस्ट फिडिङका जम्मा यसका 10 वटा स्टेप्स हुन्छ। जम्मा कतिवटा? 10 step to successful breast feeding। जम्मा कतिवटा स्टेप छ? यो स्टेप एकदमै भिभिआई क्वेसन हो। यो तपाईहरुलाई लङ क्वेसनहरुमा कहिलेकाहीँ सोधिन सक्छ है, कहिलेकाहीँ सोधिन सक्छ यो लङ क्वेसनमा कि बेबी इनिसिएट के अरे बेबी हस्पिटल इनिसिएटिभ यानि कि बेबी हस्पिटल के अरे बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभ प्रोग्रामको बेनिफिट्सहरू के के हो यानि कि स्टेप्सहरू के को हो, 10वटा स्टेप लेख्नुहोस्। यसको 10 स्टेप तपाईँले लेख्न जान्नुपर्छ, यो इम्पोर्टेन्ट क्वेसन छ है। त 10 steps to successful breast feeding, 10 step to successful breast feeding। Breast feeding को लागि जम्मा कतिवटा त 10वटा सक्सेसफुल के छ त स्टेप्सहरू छ। अब 10वटा सक्सेसफुल स्टेप्सहरू हामी लाइन बाई लाइन एउटा दुईटा यसरी गरेर लेख्छौँ। यो बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभ प्रोग्रामको जम्मा कतिवटा स्टेप छ त 10वटा स्टेप छ। यो 10वटा स्टेप्सलाई हामी लेखौँ र यो 10वटा स्टेप इम्पोर्टेन्ट छ, यो तपाईँहरूले घोक्नुपर्छ, यादै गर्नुपर्छ, ठिक छ। Have a written breast feeding policy, have a written breast feeding, have a written breast feeding policy that is routinely communicated to all healthcare staff, to all health care staff है, to all healthcare staff। दुईमा train all healthcare staff, train all health care staff, train all healthcare staff in skill। यो हजुरहरू लेख्नु, यसको बारेमा अहिले म कुरा गर्छु। Skill necessary to implement this policy, this policy। तिनमा थ्रीमा inform all pregnant women, inform All pregnant women about the benefits and management about the benefits and management of breastfeeding, of breast feeding है, about the management of breastfeeding। तीनवटा भयो पोलिसी, तीनवटा स्टेप भयो। फोर्थमा हामीले गर्नु भनेको चारमा के हो? Help mother initiate breastfeeding within a half hour of birth, hour of birth. पाँचमा show mother how to breastfeed, show mother how to breastfeed and how to maintain lactation even if they should be separate from their infant, separate their infant, separate their infants है। सिक्समा give newborn infant no food or no drink, no food or no drink other than breast milk, unless medically indicated, medically indicated। त्यसरी सातमा practice rooming in, allow mother and infant to allow mother and infant to remain together 24 hour a day, hours a day। पाँचमा, सरी, आठमा encourage breastfeeding, encourage breastfeeding on demand। यो 10वटा लेख्नुहोस्, त्यसपछि यसको बारेमा मैले कुरा गर्छु है। सुरुबाट नि एक नम्बरबाट म कुरा गर्छु, तपाईँहरूले अहिले सार्ने काम मात्र गर्नुहोस्। जसको छुटिरहेको छ उहाँहरूले भिडियोबाट हेर्नुहोला। Give no artificial Teats or pacifiers. 10मा last one छ, foster the establishment of breastfeeding support groups and refer mother to them on discharge from hospital or clinic. Or clinic. यो मात्र स्टाफ नर्सको लागि भेरी भेरी इम्पोर्टेन्ट छ। बाँकीको लागि तपाईँहरू यसको स्टेप्स मात्र कतिवटा हुन्छ, स्टेप तपाईँहरूले याद गर्नु पर्दैन। स्टाफ नर्स बाहेक अरूलाई यो स्टेप याद गर्नु परेन, मात्र तपाईँहरूले के गर्नु होला, कतिवटा यसमा स्टेप्स हुन्छ। बेबी फ्रेन्डली इनिसिएटिभ हैन, हस्पिटल्समा जम्मा कतिवटा स्टेप्स हुन्छ, यो कुन संस्थाले ल्याएको प्रोग्राम हो र कहिले आएको, यतिमा तपाईँहरूले याद भएपछि पुग्छ। स्टाफ नर्सलाई यो 10वटा स्टेप सोध्छ है, स्टाफ नर्सको लागि 10वटा स्टेप सोध्छ, तिनीहरूको लागि गोल्डन पोइन्ट भयो है। ठिक छ। ल अब तपाईँहरूले यो सारिसक्नुभयो होला सायद, मलाई लागिरहेछ यो सारिसक्नुभयो, यो त बाँकी छ। हो, यो स्टाफ नर्सलाई एनएमलाई पनि धेरै सोध्दैन, स्टाफ नर्सलाई अलि धेरै सोध्छ, एनएमलाई सोध्यो भने उहाँहरूलाई गाह्रो हुनसक्छ। स्टाफ नर्सको लागि हो, तर एचए र आयोगको लागि पनि यो चाहिन्छ, किनभने यो के अरे क्वेसन भनेपछि यहाँबाट यो कसले ल्याएको, कुन संस्थाले, हेर्नुहोस् युनिसेफले ल्याएको, एकजनाले युनिसेफ र WHO दुइटै भनिदिनु भयो, युनिसेफले ल्याएको हो, तर यसलाई डब्लुएचओले के गर्यो, सपोर्ट गर्यो के, पछि डब्लुएचओले के गर्यो त सपोर्ट गर्यो, तर ल्याउनु चाहिँ कसले ल्याएको हो त युनिसेफले नै ल्याएको हो, युनिसेफले ल्याएको हो र डब्लुएचओले यसलाई के गर्यो त सपोर्ट गर्यो र विश्वभरिमा होइन के अरे के गर्यो त यसलाई अर्गनाइज गर्यो। तपाईँहरूलाई यदि युनिसेफ एन्ड WHO दुइटै छ भने बोथ हुन्छ, छैन भने चाहिँ एउटा चुज गर्नु पर्यो भने युनिसेफलाई गर्नु होला है। ल अब यसका 10वटा स्टेप्सहरूमा हेरौँ सुरुबाट। जस्तै के भनेको छ पहिलो स्टेप्समा, के भनेको छ पहिलो स्टेपमा कि have a written breast feeding policy होइन, रिटेन रूपमा के को पोलिसी आउनु पर्यो त ब्रेस्ट फिडिङ, ब्रेस्ट फिडिङको रिटेन पोलिसी आउनु पर्यो। Is routinely commanded अर्थात् communicated to all health staff, अर्थात् कि हेल्थ स्टाफ हामीले हस्पिटलबाटै भनेको छ। त यो प्रोग्राम कहाँ कहाँ लन्च गर्यो, हस्पिटलमा लन्च गर्यो। सुरुमा हस्पिटलमा किन लन्च गर्यो, किनभने डेलिभरी त हस्पिटलमा हुन्छ, त हस्पिटलबाट यदि मदरलाई ब्रेस्ट फिडिङको टिचिङ दिएर यदि पठायो भने त त्यहीँबाट सबै मदरलाई थाहा हुन्छ नि, ओहो यति महिना ब्रेस्ट फिडिङ गर्छ, 24 घन्टामा कतिचोटि गराउने होइन, त्यसरी 6 महिनासम्म ब्रेस्ट फिडिङलाई एक्सक्लुसिभ भन्छ, यसका बेनिफिट यो हो, 6 महिना पछाडि कम्प्लिमेन्ट्री प्लस ब्रेस्ट फिडिङ गराउनुपर्छ। त्यो हस्पिटलबाटै एउटा के हो त ब्रेस्ट फिडिङ पोलिसी निकालेर हस्पिटलबाटै नै हेल्थ केयर स्टाफले यो पोलिसी बुझाएर त्यहीँबाट के गर्न त अप्लाई गर्न भनेको होइन। र मात्र पोलिसी नबनाएर यहाँ हेर्नुहोस्, train all health care staff, सबैलाई के गर्यो ट्रेन गर्यो, स्किल ट्रेन स्किल गर्यो र त्यो प्रोग्रामलाई सकेसम्म अर्थात् कि सबैलाई ट्रेनिङ दियो कि ब्रेस्ट फिडिङ कसरी गराउने, कतिचोटि गराउने, यसको बेनिफिट्स के हो, यसको घाटा के हो। कसलाई ट्रेनिङ गर्यो त हेल्थ केयर स्टाफलाई, पुरै स्टाफलाई के गर्यो त ट्रेन गर्यो होइन। त्यस पछाडि अब स्टाफलाई ट्रेन गरिसके पछाडि त्यस पछाडि के गर्यो, इन्फर्म कसलाई त pregnant woman, inform all pregnant women about the benefits and management of breast feeding, अर्थात् कि सबै प्रेग्नेन्ट महिलालाई के को बारेमा त ब्रेस्ट फिडिङको बेनिफिट्स र त्यसको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा के गर्यो त इन्फर्म गर्यो। के को माध्यमले? यो स्टाफको माध्यमले है। त्यस पछाडि help mother initiate breast feeding within half hour, अर्थात् कि बच्चा जन्मेको जुन पहिलो हाफ आवर छ त्यस के अरे त्यसमा ब्रेस्ट फिडिङ कसरी गराउने, यसको फाइदाहरू के हो, यसको बेनिफिट्सहरू के हो, यो किन तुरन्तै गराउनु पर्छ भन्ने कुरा हामी कसलाई त? मदरलाई। कसलाई सहयोग गर्यो त? मदरलाई। यो गर्ने काम सबै कसले गरिरहेको छ त? हेल्थ स्टाफले, हेल्थ केयर स्टाफले, हेल्थ केयर स्टाफले यो काम गरिरहेको छ हैन। त्यसरी show mother how to breast feed, कसरी ब्रेस्ट फिडिङ गराउनु पर्छ, how to maintain lactation even if they should be separate their infant, अर्थात् कि बच्चालाई कसरी ब्रेस्ट फिडिङ गराउने। मैले हिजो यो पढाइसकेको छु कि के अरे राइट पोजिसन अनि त्यसपछि राइट अट्याचमेन्ट होइन, चार चारवटा जुन पोइन्ट बनेको छ हो, यही भनेको छ कि मदरलाई त्यो सिकाउने कसरी ब्रेस्ट फिडिङ गराउने, त्यो ब्रेस्ट फिडलाई कसरी ल्याक्टेसनलाई कन्टिन्यू गर्ने भन्ने कुरा सिकाउनु भनेको कति हो त? 5 नम्बर स्टेपमा हो। त्यसपछि गिभ न्यू बर्न इन्फेन्ट, हेर्नुहोस्, give new born infant no food no drink other than breast milk। कति मन्थसम्म? हिजो पढाएको छ 6 मन्थ। 6 मन्थसम्म हामीले बाहिरको केही पनि फुड दिनु पर्दैन, केही पनि ड्रिङ्क दिनु पर्दैन अनलेस मेडिकली इन्डिकेटेड, अर्थात् कि मेडिसिन चाहिँ दिन मिल्यो, यदि मेडिसिन प्रिस्क्राइब गरेको छ भने त्यो दिन मिल्यो, त्यो बाहेक एक थोपा पानी पनि नदिने, खाना पनि नदिने। यदि तपाईँले खाना पानी केही पनि 6 महिनासम्म दिनु भएन भनेपछि यही के हो त? एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हो। सिक्सले त्यो भन्यो। त्यसपछि practice rooming in allow mother and infant। Practice rooming भनेको के हो? के अरे प्याराटाइज, सरी प्याराटाइज प्र्याक्टिस भनेको prioritize rooming in allow mother and infant to remain together। यहाँ प्रायोरिटाइज भन्दा प्र्याक्टिस हुनुपर्ने हो है। Practice to mother rooming in allow mother and infant remain to together हो। 24 घन्टामा कतिचोटि फिडिङ गराउने, कसरी गराउने एक दिनमा भनेपछि यो मदर र बच्चाको जुन रिलेसन हुन्छ यो दुईजनाको बिचमा मदरले कतिचोटि 24 घन्टामा अर्थात् कि 1 डेजमा कतिचोटि फिडिङ गराउनुपर्छ, कसरी गराउनुपर्छ भन्ने कुरा यहाँ खासमा इन्डिकेट गरेको छ। त्यसपछि encourage breast feeding on the demand। अर्को कुरा के भयो, एउटा त हामीले समयअनुसार खुवाउँछौँ, अर्को बच्चाको डिमान्ड, जस्तै 8चोटि वा 10चोटि, 8चोटि वा 10चोटि यदि खुवाइरहेको छ कसै बच्चाले र त्योभन्दा पनि यदि बच्चाले बढी खाने यदि डिमान्ड गर्यो भने हामी त्यो पनि के गर्नुपर्छ त? खुवाउनुपर्छ हैन। त्यसरी give no artificial treat and practice, give no artificial treats and practice also called the demeanor of suitorhood of the breast of infant, अर्थात् कि बाहिरको खानेकुरा त्यही कुरा भयो यहाँ। त्यसले foster the establishment of breast feeding support group and refer mother them and the discharge from the hospital clinic, अर्थात् कि ब्रेस्ट फिडिङको बारेमा सबै कुरा हामीले मदरलाई इन्फर्म गरेर त्यसबाट इस्टाब्लिसमेन्ट गर्ने र हामीले मदरलाई के गर्ने त? डिस्चार्ज गर्ने हैन। त यो प्रोग्राम भनेको हस्पिटलमा जुन बेला मदरको डेलिभरी हुन्छ, कुन बेला मदरको डेलिभरी हुन्छ त मदरलाई ट्रिटमेन्ट गर्ने, अर्थात् कि मदरलाई जुन ब्रेस्ट फिडिङको बारेमा टिचिङ गर्छ यो हस्पिटल भित्रैबाट मदरलाई ब्रेस्ट फिडिङको बारेमा टोटली डिपली एक्सप्लेनेसन गरेर त्यो कसरी गर्ने के गर्ने भन्ने कुरा सबै त्यहीँबाट सिकाएर हस्पिटलबाट डिस्चार्ज गर्ने जुन पुरै प्रक्रिया छ यसलाई नै के भन्छ त? That is called baby friendly hospital initiative program है, जुन 1991मा युनिसेफ र डब्लुएचओको सहकार्यमा आएको हो। यो तपाईँहरू स्टाफ नर्सलाई मात्र सोध्छ, यो स्टेप्सहरू अरू कसैलाई पनि सोध्दैन। सो अरू साथीहरूले मात्र यो प्रोग्रामको फुल फर्म याद पर्ने, कहिले आयो, कतिवटा स्टेप छ र कुन संस्थाको सहयोगमा आएको छ, त्यति पढ्दाखेरि तपाईँहरूलाई पुग्छ, अरू केही पनि हामीले गर्नु पर्दैन। ब्रेस्ट फिडिङ मैले हिजोको क्लासमा पढाइसकेको छु।
जुन जुन साथीको छुटेको छ मेरो युट्युबमा जाने अनि त्यहाँबाट लाइभ क्लासमा जाने अनि त्यसपछि भिडियो हेर्ने, त्यहीँ पुरै भिडियो हाल्दैछु है, त्यहाँबाट हेर्ने। हिजोको भिडियो त्यहीँ छ, जसको छुटेको छ त्यहाँबाट हेर्नु होला। जसले क्लास जोइन गर्नु भएन उहाँहरूको छुटेको होला है। अब लगभग हामीले मिड सीमा पढ्नुपर्ने कुरा यति नै हो। तर मिड सीमा केही कुरा जस्तै कि एबनर्मालिटिजहरू छ, यो congenital abnormalities of newborn, congenital abnormalities of newborn. Congenital abnormalities of न्युबर्नमा के छ यहाँ कि कन्जेनाइटल एबनर्मालिटिज अफ न्युबर्नमा कि जन्मजात, यो खासमा पढाइ हुनु भनेको केमा हो त? यो पढाइ हुनु भनेको तपाईँको के अरे चाइल्ड इन्टरभेन्सनमा हो, तर त्यहाँ सरले पढाउनु हुन्न, तपाईँहरू म यहीँबाट पढाइदिन्छु। कन्जेनाइटल एबनर्मालिटिजमा जस्तै कि जन्मजात बच्चा के भएर त डिफर्मेटिभ भएर, जन्मजात बच्चा के भएर डिफर्मेटिभ भएर यदि जन्मियो भने त्यसलाई के भन्छ? कन्जेनाइटल एबनर्मालिटिज भन्छ हैन। यसमा के के पर्छ कन्जेनाइटल एबनर्मालिटिजमा हामीले पढ्नु पर्ने त केही डिजिजहरूको बारेमा हामीले पढ्नुपर्छ। कन्जेनाइटल एबनर्मालिटिज अन्तर्गत डिजिजहरूमा जस्तै cleft lip and cleft palate, cleft lip and cleft palate, यो दुईटा पढ्नुपर्छ। दुईमा हामीले हाइड्रोसेफालस, तीनमा अनडेस्टेन्ड टेस्टिज, तीनमा के भयो? अनडेस्टेन्ड टेस्टिज, हाइड्रोसेफालस, तीनमा के भयो? अनडेस्टेन्ड टेस्टिज। त्यस्तै चारमा स्पाइना बाइफिडा, स्पाइना बाइफिडा, पाँचमा इम्परफोरेटेड एनस, इम्परफोरेटेड इम्परफोरेटेड एनस र छमा एउटा अर्को डिजिज छ जुन अस्ति सोधेको थियो, हिर्सस्पर्ग्स डिजिज। हिर्सस्पर्ग्स डिजिज, यसको उच्चारण पनि कस्तो रहेछ यार, हिर मिनिङ मिस्टेक भयो, HIR अनि SCH हिर्सस्पर्ग्स SPRU SPRU, यसको पछाडि के हुन्छ NGS हो। नामै कस्तो छ यो, अस्ति स्टाफ नर्सलाई सोधेको क्वेसन हो है, अस्ति यही सोधेको। यसमध्ये म cleft lip cleft palate पढाइदिन्छु, हाइड्रोसेफालस पढाउँछु, स्पाइना बाइफिडा पढाइदिन्छु, यिनीहरू गाह्रो छ, हिर्सस्पर्ग्स डिजिज पढाइदिन्छु। यो दुईटा तपाईँहरूको लागि होमवर्क भयो, होमवर्क। यो पनि के भयो त होमवर्क। यो तपाईँहरू दुईजना दुईटा आफै पढ्नु होला, बाँकी यो चारवटा म पढाइदिन्छु है। Cleft lip, cleft palate, hydrocephalus, त्यस पछाडि के अरे यो स्पाइना बाइफिडा अनि हिर्सस्पर्ग्स डिजिजको बारेमा म पढाइदिन्छु। बाँकी चारवटा तपाईँहरू आफै पढ्नु होला है। ल त ओके, अब हामी क्लेफ्ट लिप एन्ड क्लेफ्ट प्यालेटबाट सुरु गरौँ। Cleft lip and cleft palates. Cleft लिपको बारेमा पढौँ। क्लेफ्ट लिप, क्लेफ्ट लिप भनेको के हो कि लिप काटेको, माथिल्लो लिप के हुन्छ त काटेको हुन्छ। जस्तै यो हाम्रो माउथ भयो, तपाईँहरूले बच्चाहरूमा हेर्नु होला, यो माउथ छ, यो एउटा लोवर लिप, यो के भयो अप्पर लिप। त यो अप्पर लिप यसरी काटेको हुन्छ, यो अप्पर लिप के हुन्छ काटेको हुन्छ, वान साइड हुन सक्छ, बाइलेटरल हुन सक्छ, युनिल्याटरल बाइलेटरल हुन सक्छ, अनकम्प्लिट हुन सक्छ, कम्प्लिट हुन सक्छ, थोरै काटेको हुन सक्छ, धेरै काटेको हुन सक्छ हैन। त माथिल्लो लिप काटेको जुन हुन्छ त्यसलाई के भन्छ त? That is cleft lip भन्छ। यसलाई के भन्छ? क्ल्याप्ट लिप भन्छ। त क्ल्याप्ट लिपलाई हामीले डिफाइन गर्दाखेरि कसरी गर्ने? It's result from failure of fusion of maxillary process with nose elevation on frontal prominence. Frontal prominence. हेर्नुहोस्, it's result from the failure fusion of the maxillary process with the nose elevation of frontal prominence। भन्दा अगाडिको जुन माथिको लिप हुन्छ, यो म्याक्सिलरी जुन पार्ट, यो के हुनु त? यसरी काटेको हुनु, यो कम्प्लिट रूपमा नजुट्नु, कम्प्लिट रूपमा म्याक्सिलरी प्रोसेसमा फ्युजन हुन नसक्ने अवस्थालाई के भन्छ त? That is cleft lip भन्छ। यसलाई के भन्छ? क्ल्याप्ट लिप भन्छ, होइन? यसलाई सेलियोस्क्लेरोसिस पनि भन्छ। यसको अर्को नाम मलाई एउटा अर्को याद आयो, सिलियोस्क्लेरोसिस, CHELOSCH के अरे SCHISIS, सिलियोस्क्लेरोसिस यसको अर्को नाम है क्लेफ्ट लिपको। अब यो क्लेफ्ट लिप यसको पक्नु म एउटा तपाईँहरूलाई फिगर हेराउँछु है। Just wait a few second, wait for a few second। एचएललाई 10वटा step सोध्न सक्छ फिटल एबनर्मालिटीमा, तपाईँहरूलाई एचएललाई सोध्न सक्छ। यो गाह्रो छैन कि, एकछिन पढ्नमा 10 मिनटमा याद भइहाल्छ। पक्नु न, म यहाँ एउटा फिगर मात्रै हेरेर छु। एकचोटि पढेपछि त हेरेपछि तपाईँले लाइभरी बिर्सिनुहुन्न, यो यादै हुन्छ। घोक्नु चाहिँ परेन, यो एकचोटि हेर्नु मात्र। यो फिगर हेर्नु है, मैले भर्खरै फिगर दुईटा डाउनलोड गरेँ। तेरिका पिडिएफ, मेरो दिमाग कहाँ के भयो कि इमेजमा जानु पर्यो, मैले पिडिएफमा, ग्यालरीमा। यो मैले दुईटा भर्खरै फिगर डाउनलोड गरेँ अहिले गुगलबाट। ल, यो फिगरमा हेर्नुहोस्, you can see on this figure। ल, ओके, ल, के भइरहेछ यस्तो? ल, यो फिगरै बाङ्गो भएछ त। ल, यो फिगरमा हेर्नुहोस् है, तपाईँहरूले फिगर हेरिराख्नु भएको छ होइन? यो फिगरमा हेर्नुहोस्, एउटाको लिप यसरी काटेको छ। यो पार्ट हेर्नुहोस् त, पुरै काटेको छ कि छैन? यो युनिल्याटरल, यो के हो त? बाइलेटरल हो, दुई साइडमा काटेको हुन्छ। कसै कसैको लिप काट्नुको साथसाथै, जस्तै यसमा केही काटेको छैन, हेर्नुहोस्, यो म्याक्सिलरी पार्ट काटेको छैन, तर यो लिप काट्नुको साथसाथै यो म्याक्सिलरी पार्टमा पनि के हुन्छ त? यसरी ओपन हुन्छ। यो म्याक्सिलरी पार्ट अर्थात् कि जुन हाम्रो माथिको तालु छ, टङले यसरी माथि टच गरेर हेर्नुहोस्, यो तालु पनि यदि काटेको छ भने त्यसलाई क्ल्याप्ट प्यालेट भन्छ, त्यो पनि ओपनिङ हुन्छ। यसमा युनिलेटरल छ, यसमा दुई साइडबाट छ, दुई साइडबाट तालु पनि के हुन्छ त? माथि पुरै ओपन हुन्छ। अर्थात् कि यो जुन हाम्रो हार्ड प्यालेट र सफ्ट प्यालेट माथिको तालु छ नि, यो तालु नै हुँदैन के। तालुमा के हुन्छ त? प्वाल परेको हुन्छ र यसरी प्वाल परेको हुन्छ। यो टु साइडबाट के भएको त? प्वाल परेको है।
यो नर्मल हो। यसरी यो सफ्ट प्यालेट भयो, यो सफ्ट प्यालेटमा यसरी प्वाल परेको हुन्छ हैन, सफ्ट प्यालेट र यो के भयो त हार्ड प्यालेट, सफ्ट प्यालेट र हार्ड प्यालेट गरेर हुन्छ। ओके, त यही क्लेफ्ट लिप हो। अब क्लेफ्ट लिप र क्लेफ्ट प्यालेटमा, क्लेफ्ट लिप र यो क्लेफ्ट प्यालेटमा जुन क्लेफ्ट लिप हुन्छ त्यसमा मात्र लिप काटेको हुन्छ, प्यालेट चाहिँ काटेको हुँदैन। र यसको यदि टाइप्स तपाईँले कुरा गर्नुभयो भने how many types, र टाइप्सको कुरा गर्दाखेरि यो जेनरली चार प्रकारको हुन्छ। कति प्रकार? चार प्रकार। चार प्रकारमा कुन कुन हुन्छ क्लेफ्ट लिप? एउटा हुन्छ पार्सियल वा इन्कम्प्लिट, पार्सियल वा इन्कम्प्लिट। अर्को हुन्छ कम्प्लिट, अर्को हुन्छ युनिल्याटरल, अर्को हुन्छ चारमा बाइलेटरल। जम्मा चार प्रकारको। हेर्नुहोस्, पार्सियल भनेको थोरै काटेको। यो फिगर नम्बर 1 मा तपाईँले हेर्नुभयो भने यो मात्र लिपै काटेको छ, तलको तालु काटेको छैन। बाइलेटरल भनेको दुई साइडमा, कम्प्लिट भनेको कि यो सरी इन्कम्प्लिट भनेको के हो, थोरै काटेको, लिप थोरै मात्र काटेको, लिप मात्र थोरै काटेको है, यसलाई के भन्छ इन्कम्प्लिट। कम्प्लिट भनेको यो पुरै कम्प्लिट काटेको। युनिलेटरल भनेको वान साइड, बाइलेटरल भनेको के त टु साइड। त यो चार प्रकारको हुन्छ हैन। अब क्लेफ्ट प्यालेट पनि यही बेलामा आएको छ भने क्लेफ्ट प्यालेटको कुरा गरिहालौँ। यो हेर्नुहोस्, यो प्यालेट पुरै काटेको छ, यो पनि प्यालेट पुरै काटेको छ हैन। हो, त क्लेफ्ट प्यालेट भनेको के हो? क्लेफ्ट प्यालेट, क्लेफ्ट प्यालेट भनेको के हो? प्यालेट भनेको के हो? के अरे it is a, यसको डेफिनेसन लेखौँ त, it is a result from failure of fusion, failure of fusion of the hard palate with each other, with each other, right? And with the soft palate, with the soft palate, with the soft palate. Cleft lip also usually occur with cleft palate, cleft palate. हेर्नुहोस् के हुन्छ, जुन तपाईँले यसरी सबैजनाले आफ्नो जिब्राले यसरी माथितिर छामेर हेर्नु त, अगाडि हाम्रो दाँतको जस्ट अलिकति पछाडि हाम्रो सफ्ट प्यालेट छ, दाँतभन्दा यानि कि त्यसको पछाडि सफ्ट प्यालेट पछाडि खस्रो भाग हार्ड प्यालेट। यसरी जिब्रा माथि टच गरेर यसरी गर्नु त हार्ड प्यालेट र सफ्ट प्यालेट दुईटा हुन्छ हैन। अगाडिको जुन नरम भाग छ, माथिको जुन हाम्रो जिब्राबाट माथि हाम्रो टच गर्दाखेरि एउटा सफ्ट भाग छ, त्यसलाई सफ्ट प्यालेट भन्छ। त्यसको पछाडि हार्ड प्यालेट हुन्छ जुन खस्रो हुन्छ। त्यो के हुनु, हार्ड प्यालेटको मात्र के हुनु त हार्ड प्यालेटको फ्युजन राम्रोसित नहुनु, हार्ड प्यालेटमा के हुनु त प्वाल हुनु। यो हार्ड प्यालेटमा हेर्नु त पुरै यसरी प्वाल परेको छ। यो सफ्ट प्यालेट हो अगाडिको पार्ट, यो सबै सफ्ट प्यालेट, यो सबै के हो त हार्ड प्यालेट। त हार्ड प्यालेटको फ्युजन राम्रोसित नहुन सक्ने अवस्थालाई के भन्छ त क्लेफ्ट प्यालेट भन्छ। केलाई के भन्छ यसलाई? Cleft palate. कहिलेकाहीँ कुनै कुनै व्यक्तिमा के हुन्छ, जसलाई यो क्लेफ्ट लिप हुन्छ त उसलाई क्लेफ्ट प्यालेट पनि भइदिन्छ लिप सँगसँगै। जस्तै यो मात्र क्लेफ्ट के भयो, लिप थियो, तर यो लिप सँगसँगै के हुन्छ त प्यालेटसम्म पुरै यो ओपन वाङ्ग ओपन भइदिन्छ, यसमा केही फ्युजनै भएको हुँदैन। त्यो cleft lip and cleft palate के हुन्छ त दुइटै हुन सक्छ। अब क्लेफ्ट प्यालेटमा कसै कसैको इन्कम्प्लिट हुन्छ, जस्तै यो के हो त इन्कम्प्लिट हो, कसै कसैको के हुन्छ त कम्प्लिट हुन्छ।
त जम्मा दुई प्रकारको हो। यो पनि यसको टाइपको कुरा गर्दाखेरि it is a two types। टाइप्समा दुई प्रकार। एकमा के हुन्छ? इन्कम्प्लिट, दुईमा के हुन्छ? कम्प्लिट। इन्कम्प्लिट र कम्प्लिट गरेर यसमा जम्मा कति प्रकारको हुन्छ त? यो दुई प्रकारको हुन्छ। अब यसका कजेसको कुरा गर्दाखेरि क्लिफ्ट लिप एन्ड क्लिफ्ट प्यालेटको कजेस हामीले कुरा गर्दाखेरि कजेसमा के हुन्छ? यसका कारणहरूमा केही कारणहरू छ, जस्तै medication at a time of pregnancy। तपाईँहरूले टेराटोजेनिक इफेक्ट थाहा छ नि? टेराटोजेनिक इफेक्ट के हो? ल भन्नुहोस् त, तपाईँहरूले लेख्नुहोस् त च्याट बक्समा, सबैजना लेख्नुहोस् है। टेराटोजेनिक इफेक्ट भनेको के हो? Medication taken by mother, medication taken by mother। यदि आमाले ड्रग खाएको छ भनेपछि प्रेग्नेन्सीको बेलामा त बच्चामा यी समस्या हुन सक्छ। कुन कुन ड्रग त? जस्तै के अरे केमो ड्रग्स, केमोथेरापी गरेको छ, केमो थेरापी होइन। त्यस्तै अरू एन्टी के अरे एन्टी कन्भल्सेन्ट जुन ड्रग हुन्छ नि, एन्टी कन्भल्सेन्ट्स ड्रग, यो ड्रगहरू होइन, यस्ता किसिमका मेडिसिनहरू खाएको छ भनेपछि यो ड्रगले गर्दा हुन सक्छ। Exposure of viral infection, exposure of viral infection, viral इन्फेक्सनको exposure भएको छ है। त्यस्तै excessive exposure of X-ray radiation, excessive exposure of X-ray radiation होइन, मेटेर्नल एनेमिया, मेटेरियल एनेमिया भयो भने होइन। त्यस्तै अल्कोहल एब्युज मदर छ भनेपछि, मेटेर्नल स्मोकर मदर, स्मोकर मदर छ भनेपछि यस्ता किसिमका कजेसहरू यसको हुन्छ क्ल्याफ्ट लिप एन्ड क्ल्याफ्ट प्यालेटको है। क्ल्याफ्ट लिप एन्ड क्ल्याफ्ट प्यालेटको यस्ता किसिमका के हुन्छ त यो के अरे यस्ता किसिमका यो के हुन्छ त यो कजेसहरू हुन्छ। अब यसको म्यानेजमेन्ट भनेको सर्जिकल म्यानेजमेन्ट मात्र हो, यसको मेडिकल म्यानेजमेन्ट हुँदैन। म्यानेजमेन्टमा ओन्ली वान के हो त? Surgical management. हामीले यसमा अपरेसन नै गर्नुपर्छ, अरू कुनै पनि उपाय छैन। जस्तै प्लास्टिक सर्जन हुन्छ, फेसियो म्याक्सिलरी सर्जन हुन्छ, डेन्टिस्ट हुन्छ होइन, ओरल सर्जन हुन्छ, त्यस्तै अर्थोडेन्टिस्ट हुन्छ, प्रोथोडोन्टिस्ट हुन्छ होइन, स्पिच थेरापिस्ट हुन्छ, अडियोलोजिस्ट हुन्छ होइन। त यो सबै डक्टरहरू मिलेर यसको के गर्ने त? अपरेसन गर्ने। यो सबै डक्टरहरूले मिलेर के गर्ने त? यसको अपरेसन गर्ने। यसमा only for surgical treatment, only for surgical treatment हुन्छ, अरू चाहिँ यसमा कोही पनि ट्रिटमेन्ट हुँदैन। सर्जिकलमा पनि धेरै जस्तै कि टेन्सन ऱ्यान्डम ट्रायङ्गुलर फ्ल्याप भन्छ होइन, जेड प्लास्टी तपाईँहरूले नाम सुन्नुभयो होला सायद, एउटा जेड प्लास्टी अपरेसन हुन्छ। त्यस्तै के मिलाड रोटेसनल एडभान्स टेक्निकबाट अपरेसनहरू गरिन्छ। यसमा धेरै कुराहरू हुन्छ। यसको सर्जरीभित्र हामी नजाऊँ, मात्र के गरौँ त्यसमा ट्रिटमेन्टमा के हो त? सर्जरी रिक्वायर्ड फर ट्रिटमेन्ट के हो त? सर्जरी। यसमा हामीले यति मात्र बुझ्नुपर्छ है। अब हामीले यसमा गर्नुपर्ने के हो होइन, हामीले यसमा तपाईँहरूले लेख्नु भनेको यो प्राय नर्सलाई क्वेसन सोध्छ, त्यसमा तपाईँले नर्सिङ केयर सोध्न सक्छ है, नर्सिङ म्यानेजमेन्ट, नर्सिङ म्यानेजमेन्ट यो नोट गरिहाल्नुहोस्। म्यानेजमेन्ट, नर्सिङ म्यानेजमेन्टमा केही कुरा गरिहाल्नुपर्छ। जस्तै बच्चा जन्मिन बित्तिकै हामीले के हेर्ने कि cleft lip and cleft palate छ कि छैन। Detect immediately after birth, detect immediately, detect immediately after birth। बच्चा जन्मिन बित्तिकै हामीले के गर्नुपर्छ? बच्चा जन्मिँदै हामीले चेक गर्नुपर्छ है। त्यस पछाडि यदि कसैको छ भनेपछि हामीले एभोइड कम्प्लिकेसन, कम्प्लिकेसनमा अब योभन्दा हुने जति पनि कम्प्लिकेसन हो, अब हामीले के गर्नुपर्छ? कम्प्लिकेसनबाट बच्नुपर्छ। के के कम्प्लिकेसन हुन सक्छ? जस्तै फिडिङका प्रब्लम हुन सक्छ होइन। फिडिङका प्रब्लम यसमा सकिङ हुने चान्सेस एकदमै के हुन्छ, चोकिङ हुने चान्सेस एकदमै के हुन्छ त? हाई हुन्छ होइन। चोकिङ हुने चान्सेस एकदमै हाई हुन्छ। साथसाथै मदरको या उसको प्यारेन्ट्सको एकदमै के हुन्छ त? मान्छेहरू हेर्दाखेरि एकदमै आत्तिने, सकमा जाने यस्ता किसिमका सिम्टमहरू हुनुपर्छ। त मदरलाई बिस्तारै, उसको प्यारेन्ट्सलाई बिस्तारै के गर्ने? एक्सप्लेन गर्ने। फिडिङका कुरा हामीले अस्ति नै पढेका थियौँ कि क्लेफ्ट लेफ्ट क्लेफ्ट प्यालेट छ भने हामी फिडिङ के गर्नुपर्छ? अभोइड गर्नुपर्छ, कन्ट्राइन्डिकेसन। तर हामीले के गर्नुपर्छ त? एकदमै कम, reduce infant ability to suck भन्छ होइन। Reduce infants ability to suck, ability to suck। बच्चालाई हामीले थोरै मात्रामा यदि सक गर्न सकेन भने थोरै मात्रामा दुध खुवाउने, नभए हामीले दुध खान सकेन भने त्यस्तो बच्चालाई हामीले के गर्ने त? एनजी ट्युबहरू लगाएर हामीले के गर्नुपर्छ त? मिल्क खुवाउनुपर्छ है। ठिक, के गर्ने? रबर ट्युबहरू लगाएर वा सिरिन्जबाट if baby isn't suck then use rubber tube। के युज गर्ने? रबर ट्युब युज गर्ने। रबर ट्युबबाट हामीले के गर्नुपर्छ त? हामीले खुवाउनुपर्छ। वा लङ ह्यान्डल के भन्छ? Long handle spoon, long handle spoon, एउटा यो खुवाउने स्पुन नै आउँछ है, एउटा स्पुन नै आउँछ बच्चालाई यो मिल्क खुवाउने स्पुन आउँछ। त्यो स्पुनले हामीले के गर्नुपर्छ त? बच्चालाई हामीले खुवाइदिनुपर्छ है। र तपाईँले खुवाएको डेमोन्स्ट्रेसन गरेर उसको फ्यामिली र उसको मदरलाई हामीले के गर्नुपर्छ त? हेराउनुपर्छ। Mother and family should be demonstrated। Demonstrated। हामीले डेमोन्स्ट्रेसन गरेर टेक्निकहरू हाम्रो के हो, कसरी खुवायौँ हैन भन्ने कुरा हामीले मदर उसको फ्यामिलीलाई के गर्नुपर्छ त? टेक्निकहरू सिकाइदियो भने भोलि पर्सिको दिनमा गएर उनीहरू आफै पनि खुवाउन सक्छ हैन। त्यस पछाडि हामीले मदरलाई के को बारेमा त, यदि चोकिङ भयो भने चोकिङको के के यसका कम्प्लिकेसनहरू हुन सक्छ, त्यसको रिस्कहरू के के हुन सक्छ, त्यसको बारेमा के गर्नुपर्छ त? एक्सप्लेन गरिदिनुपर्छ। Explain to the parents about the risk of aspiration। Explain लेखिहाल्नु त, explain to the parents about the risk of aspiration। Risk of एस्पिरेसनको बारेमा हामी मदरलाई त्यसको के के रिस्क फ्याक्टरहरू हुन सक्छ, यदि एस्पिरेट गर्यो भने, चोकिङ भयो भने, त्यसको बारेमा हामीले राम्रोसित बुझाइदिनुपर्छ। किन बुझाउनुपर्छ? किनभने मदरहरूले यतिकै फिड खुवायो भने एस्पिरेसन हुने चान्सेस के हुन्छ त? बढी हुन्छ। एस्पिरेसन हुने चान्सेस के हुन्छ त? बढी हुन्छ है। त्यस पछाडि अब यसमा अरू एउटा कुरा के एक्सप्लेन गर्नुपर्छ कि हाम्रो बानी के हुन्छ कि एकैचोटिमा बच्चाको मुखमा धेरै खानेकुरा राखिदिने, धेरै एकैचोटि दुध राखिदिने होइन। त्यस्तो बेलामा गर्नुभयो भने यस्तो बच्चामा एस्पिरेसन हुने चान्सेस एकदमै बढी हुन्छ। त्यही भएर मदरलाई हामीले के एडभाइस दिनुपर्छ कि सानो, एकदमै सानो बोलसको खानाको सानो टुक्रा वा दुधको सानो थोरै दुध हामीले माउथको एउटा कर्नरमा मात्र के गर्नुपर्छ? राखिदिनुपर्छ, जसलाई बच्चालाई एस्पिरेसन हुने चान्सेस के हुँदैन त? एकदमै कम हुन्छ। Small bolus should be given, a small bolus should be given from the corner of mouth, from the corner Corner of mouth. माउथको एउटा साइडको कर्नरमा हामी खाने कुराको एउटा सानो बोलस मात्र हामी के गर्छौँ त? राख्छौँ है। त्यस पछाडि अर्को हामीले के गर्नुपर्छ कि बच्चालाई खुवाउने बेलामा हाम्रो हतार गर्ने बानी हुन्छ, छिटो छिटो खुवाएर हामी आफ्नो काम गर्न जान्छौँ। तपाईँले यसमा छिटो छिटो खुवाउनु भयो भने एसपिरेसन हुने चान्सेस के हुन्छ? बढी हुन्छ। त हामीले खुवाउने बेलामा एक्सेसिभ टाइम लिएर मात्र के गर्ने त? खुवाउने। Give baby sufficient time to swallow. Give baby sufficient time to swallow. Okay. अरू यसमा धेरै कुराहरू हुन्छ हैन, अरू धेरै कुराहरू हुन्छ। नर्सिङ म्यानेजमेन्टमा यी कुराहरू लेख्नुहोस्। यसमा एउटा अर्को कुरा तपाईँ थपिहाल्नुहोस् हैन, कि के कुरा थप्नु? Explain about the flow of, explain about to follow up the parents. प्यारेन्ट्सलाई के गर्ने? फलोअपमा आउने। अब यसमा नर्सिङ केयर जस्तै बिफोर सर्जरी, आफ्टर सर्जरी हैन, यिनीहरू pre operative care, post operative केयरका कुराहरू आउँछ। तर नर्सिङ म्यानेजमेन्टमा यी कुराहरू लेख्नुभयो भने के हुन्छ त? इनफ हुन्छ, पुग्छ है। ल त यो के को भयो त? के अरे यो क्ल्याफ्ट लिप एन्ड क्ल्याफ्ट प्यालेटको मात्र भयो। अरू कम्प्लिकेसन भनेको जस्तै हाइड्रोसेफालस, स्पाइना बाइफिडाहरूको बारेमा हामी अर्को क्लासमा कुरा गरौँला, किनभने आज यो पोसिबल छैन हैन। अब अझै पढायो भने त सकिन्छ होला, तर अब आज अब नपढाउने, आजदेखि सायद तपाईँहरूको बिदा हुन्छ के हुन्छ तेजु सरले सूचना दिनुहुन्छ। मलाई जहाँसम्म लागिरहेको छ बिदा गरे कि राम्रो, तपाईँहरूको विचारमा के छ I don't know, तर तपाईँहरूको विचार के छ? आजदेखि यदि बिदा दिनुभयो भने राम्रो हुन्छ कि कहिलेदेखि भोलि पर्सिबाट बिदा भयो भने राम्रो हुन्छ? ल आफ्नो प्रतिक्रिया यसो राख्नु त। मेरो क्यामेरा आउँछ? के छ आफ्नो प्रतिक्रिया दिनुहोस्। आजदेखि भोलि हाम्रो शुभ दीपावली छ हैन।